सुशीला कार्कीको नेतृत्वमा आज सम्भवतः अन्तरिम सरकार गठन हुँदैछ, यसमा तपाईँको भनाइ के छ?
हजुर, मेरो भनाइ के छ भन्नु र हो, शान्ति सुव्यवस्था कायम गर्नका लागि सबैले सकारात्मक भूमिका खेल्नुपर्छ, त्यो चिज हो। र अब त्यसो भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी प्राप्त भयो, त्यो जुन अहिले तपाईँले भन्नुभयो त्यो चाहिँ मैले अहिले नै सुन्दैछु र नि।
हो, समाचारहरूतिर आइरहेको छ,
अच्छा, कुन स्रोतबाट आएको हो त्यो? कुन स्रोतबाट आएको?
स्रोत भनेकै मिडियाहरूमा आएको स्रोत थियो।
अच्छा, तपाईँहरूबाटै आएको?
हजुर,
अथेन्टिक होला जस्तो मलाई त लागेको छैन, फेरि कुन त हुनसक्छ।
त्यसमा तपाईँको राय के हो यदि सुशीला कार्कीलाई चाहिँ अन्तरिम सरकार प्रमुख बनाइयो भने?
त्यसमा त्यो त अब मैले बनाउने नबनाउने भन्दा पनि पब्लिकले अहिले अब जेनजी भनेका छौँ होइन, अब जेनजी भन्नेले गर्ने होला, त्यसमा के भन्ने र मैले होइन। शान्ति सुव्यवस्था होस्, अब फर्दर केही कुरा नहोस् त्यस्तो नराम्रो भन्ने चाहना राख्छु म होइन, त्यो चिज हो। र अब जुन खालको घटना घट्यो अप्रत्याशित ढङ्गबाट हामीले चाहिँ देख्यौँ, तर त्यो अब कसरी घट्यो के घट्यो भन्ने त्यो अन्तर्य त्यो बुझ्ने विषय त्यो पाटो फाल्टै पाटो होला, तर हामीले बुझ्दा चाहिँ अल अफ अ सडन घटेको एउटा घटना हो, त्यो दुःखद घटना हो। अब हामी अगाडि बढ्नुपर्छ, अब शान्ति सुव्यवस्था होस्।
अब्जेक्सन केही छैन तपाईँलाई?
अब्जेक्सन भन्ने कुरा अब मैले के भन्ने र, मैले किन अब्जेक्सन गर्ने र?
होइन, जस्तो तपाईँ धरानबाट आउनुभयो रातारात होइन, म चाहिँ सरकार प्रमुख बन्नको लागि लायक छु भनेर आउँदै गर्दाखेरि मलाई साथ छ युवाको भन्दै गर्दाखेरि,
त्यो त यस्तो छ, त्यो त यस्तो छ, त्यस्तो छ, यस्तो छ। त्यो चाहिँ कस्तो छ भने युवाले नै तपाईँको चाहिँ नि पठाएर युवाकै कलिङले देशको यस्तो विषम परिस्थितिमा आफूलाई मैले बाँधेर होइन आफ्नो चाहिँ नि मस्त निदाएर म बस्न सकिनँ, त्यसले गर्दाखेरि मैले केही रोल खेल्न सकेँ भने राम्रो हुन्छ भन्ने किसिमले होइन एउटा जिम्मेवारी बोधका साथ यस्तो विषम परिस्थितिमा म आएको हो। कुरा बुझ्नु भएन, त्यो चिज हो। अब एउटा नेपाली भएको नाताले नेपालमा आफ्नो देशमा परेको सङ्कटलाई टुलु टुलु पर बसेर होइन धेरै टाढो, धेरै तपाईँको 500-600 किलोमिटर परबाट दूरबिनले हेर्दै बस्न सकिनँ। त्यसले गर्दाखेरि तमाम युवाहरूको भोइसलाई रिप्रेजेन्ट गर्नलाई म आएको हो खासमा चाहिँ, यो चिज हो। अब यसमा चाहिँ को के गर्न आयो, यसलाई चाहिँ पद चाहियो भनेर पनि मलाई चाहिँ नि धेरैले गाली गर्ने पनि देख्दैछु मैले, त्यहाँ कमेन्ट्समा हेर्छु होइन, त्यस्तो होइन। यो देशमा तपाईँको चाहिँ नि हाम्रो देश बचोस् भन्ने हो, हाम्रो देशको सार्वभौमिकतामा आँच नआओस् होइन, भोलि विदेशीको तपाईँको चाहिँ नि खेल्ने मैदान नहोस् यहाँ, हामी नेपालीको हो यो नेपाल, नेपाल रहिरहनुपर्छ भन्ने कुरामा म छु। र अब बेटर कुराहरू होस् भन्ने चाहिँ चाहना राख्छु, त्यसको लागि चाहिँ अब म आएको हो। किनभने म एउटा लिडर हुँ भने यतिखेर म लुकेर बस्नु हुँदैन भनेर आएको हो। म चाहिँ त्यही भएर चाहिँ म लिड गर्छु भनेरै आएको हो त हो, तर अब मैले मात्रै भनेर हुने रहेछ त होइन, नहुने रहेछ। तर विषम परिस्थितिमा लुकेर बस्ने मान्छे चाहिँ म होइन। यति चाहिँ मैले नेसनलाई होइन प्रत्येक नेपालीलाई मैले चाहिँ नि जानकारी गराउन चाहन्छु। विषम परिस्थितिमा होइन यो विषम परिस्थितिको निकास दिने किसिमले अगाडि बढ्नुपर्छ म भनेर चाहिँ म आएको हो।
जस्तो अन्तरिम सरकारलाई तपाईँको सुझाव के छ? तपाईँ एउटा जनप्रतिनिधि पनि हो,
अब यस्तो छ, अन्तरिम सरकार भनेर भन्नुभयो, अहिले बनेको छैन, त्यसले गर्दाखेरि अब मैले यसै भन्दिनँ, त्यसो हो। विदेशीको डिजाइनमा हिँड्नु हुँदैन, यो भूमि हाम्रो हो, हामीले नै गर्नुपर्छ यो भूमिमाथिको निर्णय।
जस्तो तपाईँले आज
हरेक खालका राजनीतिक, सामाजिक, आर्थिक होइन हरेक खालका निर्णय हामी आफैले गर्नुपर्छ। कोही कसैको चाहिँ नि खेल्ने मैदान यो त हुनु हुँदैन। सरकार विदेशीको कठपुतली भयो, त्यसले गर्दाखेरि न यो देशमा विकास भयो, न उत्पादन भयो, न युवाले रोजगारी पाए होइन। सबै तपाईँको जसले जे गर्दा पनि हुने भन्ने खालको चाहिँ नि त्यो स्थिति भएको कारणले युवाको फ्रस्ट्रेसन चाहिँ त्यो आन्दोलन मार्फत व्यक्त भएको हो। अब फेरि आगामी दिनमा पनि त्यस्तै त्यस्तै किसिमको हुने हो भनेदेखि चाहिँ फेरि तपाईँको चाहिँ युवा झन् धेरै निराश हुन्छन् होला भन्छु म चाहिँ होइन। त्यस्तो नहोस्, म त्यही चाहन्छु, सबैको राम्रो होस्, यो देश त एकदम राम्रो होस् भन्ने चाहना राख्ने मान्छे हो म, त्यसले गर्दा राम्रो होस्।
जस्तो नि यो जेनजीको अहिले नेतृत्व भन्नेका सुदन गुरुङ र तपाईँको बिचको केही भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उहाँले जुन घोपालाई चाहिँ बचाउनुपर्छ भनेर नेतृत्व गरेर 7 महिना चाहिँ मैले आन्दोलन गरेको भन्दै गर्दाखेरि त्यहाँ केही रकमहरू उठाइएको, हिसाब सार्वजनिक नगरेको भन्ने कुराहरू छ।
हो र? अच्छा। अब यस्तो छ, यो चाहिँ के छ भने अब उहाँले 7 महिना गर्नुभयो, म त 10-15 वर्षदेखि होइन व्यथितिको विरुद्धमा एक्लै एक्लै आवाज उठाएर हिँड्ने अभियन्ता हुँ म है। त्यति धेरै तपाईँको छैन आवाज उठाएर आएको मान्छे, त्यो पनि एक्लै पो त फेरि होइन, that's different level क्या। उहाँले कसरी गर्नुभयो, केबाट गर्नुभयो, त्यसो भइरहँदाखेरि अब आन्दोलन उहाँले गर्नुभयो, हामीले पनि गरिरहेको थियौँ। उहाँको चाहना चाहिँ के थिएछ भन्दाखेरि अब हर्क साम्पाङ मेयर भयो, मेयर भइसकेपछि उसले हामीलाई यहाँ सघाओस् भन्ने रहेछ। म चाहिँ ढुङ्गा बोक्नुतिर लागेँ क्या, अब धरानमा पानीको समस्या छ है, अब म चाहिँ फेरि बोलेपछि गर्ने मान्छे हो हेर्नुहोस् होइन, बोल्यो अनि हावामा होइन, म बोलेपछि सक्यो, गर्छु नै म, त्यो त्यति स्ट्रेट मान्छे हो। त्यसले गर्दाखेरि मलाई अब एक्लो व्यक्तिलाई त्यत्रो उपमहानगरमा मेयरमा जिताउनु भयो। अनि पानीको दुःख भयो, दुःख भइसकेपछि तपाईँको मैले त तत्काल राहत दिनुपर्ने थियो, म ढुङ्गा बोकेर पानी ल्याउनतिर लागेँ। उहाँले चाहिँ अब मेयर भएर कहाँ ढुङ्गा बोक्न हामीले पठाएको हो भन्ने खालको अभिव्यक्ति चाहिँ दिनुभएको, त्यो अहिले चाहिँ तपाईँको रिपोस्ट भइराखेको छ। त्यस्तो केही छैन उहाँसँग मेरो वैरभाव केही छैन। म सबैलाई, म यो देशलाई माया गर्ने मान्छे हो, सुन्नु न, म यो देशलाई माया गर्ने मान्छे हो, म यो देशलाई असाध्यै धेरै माया गर्ने मान्छे हो होइन।
होइन, जुन आर्थिक सङ्कलनको कुराहरू छ नि, के हो तपाईँ धरानको प्रमुख भएको हिसाबले त्यो आर्थिक सङ्कलन गरिएको कुराहरू छ।
मेरो जीवनमा यो देश बाहेक अरू केही पनि छैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने गीत गाउने मान्छे हो होइन। म यो देशमा सबैलाई माया गर्छु। I love each and every one of के अरे नेपाली है। जसले मलाई नराम्रो सोचिरहेछ नि, पाप सोचिरहेछ नि, यसलाई चाहिँ म कसरी पो के गरौँ भन्ने सोचिरहेको छु, उहाँहरूलाई पनि होइन स्टिल म माया गर्छु। किनभने मैले देशलाई माया गर्नुपर्छ भने सबैलाई माया गर्नुपर्छ। त्यसले गर्दा त्यो कुनै समयमा कसले के भन्यो, कुन चाहिँ आन्दोलनमा कसले के भन्यो, फरक मात्र राख्यो भन्ने कुरालाई मैले लिएर बस्दिनँ।
जस्तो कुलमानसँगको आज तपाईँको विशेष भेट भयो भन्ने कुरा पनि छ, के हो यो कुरा?
उहाँसँग पनि भएको थियो विषम परिस्थितिमा के गर्ने भन्ने बारेमा छलफल भयो।
अझै केही बाँकी छ कि अब छलफल गर्दै हुनुहुन्छ, अहिले पनि छलफल गरिरहनु भएको छ आफ्ना साथीहरूसँग, के जे सोचिरहनु भएको छ, अझै केही दिमागमा चलिरहेको छ?
होइन, मेरो त चलेको छैन।
छैन। यो छलफलको आशय चाहिँ अनि?
बेटर होस् यो देश, देश बेटर होस् होइन, देश बेटर होस् होइन, एभ्री डे बेटर होस्, हिजोभन्दा आज बेटर हुनुपर्छ, आजभन्दा भोलि बेटर हुनुपर्छ। पिस एन्ड सेक्युरिटीको हिसाबले, उत्पादनको हिसाबले, निर्माणको हिसाबले होइन, आर्थिक उन्नति प्रगतिको हिसाबले बेटर हुनुपर्छ भन्ने चाहना मात्रै हो। म त्यो नेगेटिभ किसिमको मैले कहिले पनि सोच्दिनँ पनि होइन। त्यो चासो र चिन्ताले एउटा सच्चा नेपाली हुँ भन्छु म आफूलाई, दाबी गर्छु। हुनु चाहिँ हो कि होइन त्यो चाहिँ अब लोकले मूल्याङ्कन गर्ने हो। त्यो भएको कारणले त्यो चासो र चिन्ताले म आएको छु, बेटर होस् होइन, मेरो चाहिँ त्यो चाहना छ।
जस्तो सम्भवतः अब हुने बन्ने अन्तरिम सरकारले फेरि चुनाव गराउनेछ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै होला सम्भवतः। अब त्यसमा तपाईँको उम्मेदवारी रहन्छ रहँदैन, किनकि धेरैले चाहिँ अब तपाईँ जतिको मेयर पनि आउनुपर्छ भन्ने पनि चर्चा छ क्या मेयर साहब।
अब हो, त्यो त पब्लिकले गर्ने होला, मैले भन्दा पनि।
तपाईँको चाहिँ के छ त इन्ट्रेस्ट?
हाम्रो यस्तो छ, मेरो त केही पनि इन्ट्रेस्ट छैन होइन, I don't exist. म जे बाँचिरहेको छु यो पब्लिकको चाहना हो। पब्लिकले त त्यहाँ जा त्यहाँ होइन, तपाईँको प्रेजेन्स र तपाईँको इम्प्याक्टको खाँचो छ भनेर मलाई पठाउनु भयो, यहाँकै साथीहरूले पनि बोलाउनु भयो। नपत्याए यहाँ फोनमा हेर्नुहोस् तपाईँ, आएको आएकै गर्छ, 50-60 हजार 1 लाख फोन आएको छ है। ती सम्पूर्ण युवाहरूको सेन्टिमेन्ट अनुसार म चाहिँ आएको छु र यहाँ बोलिरहेको छु। म मेरो सेल्फ उसको लागि त म बाँचेकै छैन।
त्यही त, तपाईँको उम्मेदवारी रहन्छ रहँदैन त्यो कुराहरू स्पष्ट भनिदिनुहोस्।
त्यसले गर्दाखेरि त्यही त भन्दैछु त, पब्लिकले गर भन्यो भने गर्ने हो, नगर भन्यो भने नगर्ने, के भन्नु म त।
जस्तो कि पछिल्लो समय जो पपुलिस्ट छन् अथवा विभिन्न माध्यमबाट पपुलर भएका छन् तिनीहरू एक एक गर्दै राजनीतिमा होमिने क्रम छ। यसले गर्दा देशलाई अघिल्लो पटक जस्तै दुर्घटनामा त होमाउँदैन भनेर आम चासो छ।
यस्तो छ, पपुलर हुनु एउटा कुरा हो होइन, मैले बारम्बार भन्छु, अन्यथा नमान्नु होला फेरि त्यो पेसामा लाग्ने साथीहरू होइन। पपुलर त एकजना कमेडियन पनि हामीभन्दा धेरै पपुलर हुनसक्छ। You may have more followers, fan followers, तर politics is not popularity, politics is a vision होइन। पपुलर पोलिटिक्स भनेको त भिजन हो नि त। भिजन बिनाको मान्छे पोलिटिक्समा आएको कारणले, उसलाई नेता भन्नु परेको कारणले देशको यो गति भएको होइन हामीले हाम्रो होइन। आज तपाईँको देखिएका युरोपियन र अमेरिकन भनेर चाहिँ के अरे देशहरू हामी भन्छौँ, ती देशहरू जब हाम्रो नेपाल प्रोस्पेरस भएको बेलामा पत्तै लागेको थिएन। हामी चाहिँ अहिलेसम्म यस्तो अवस्थामा छौँ, भात खानु पाइएन भने झगडा गर्नुपर्ने, लुगा लाउनु पाइएन भने झगडा गर्नुपर्ने, सिटामोल पाइएन भने झगडा गर्नुपर्ने, होइन? के भएर यस्तो भयो त भन्दाखेरि हामीले जहिले पनि दुई चारवटा कारण छ। एउटा कारण छ तपाईँको चाहिँ नि विदेशी शक्तिलाई पोसाएर हामीले काम गर्नुपर्ने, हामी पपेट हुनुपर्ने। अर्को कुरा तपाईँको के छ भन्दाखेरि भिजनै नभएको मान्छेलाई नेता मानिदिनु पर्ने, होइन? इकोनोमिक रिफर्म कसरी गर्ने त भन्ने बारेमा थाहा छैन, होइन? विदेशबाट ऋण ल्याउने, बाटो बनाउने, त्यही हो भिजन भन्छ, ताली बजाउँछ भन्छ। अनि यस्तो हावातालमा हिँडेको कारणले गर्दाखेरि देशमा किन भयो? त्यसले गर्दाखेरि politics is not popularity, politics is all about vision, होइन? कसरी हामी सोसल रिफर्म गर्छौँ, कसरी इकोनोमिक रिफर्म गर्छौँ, होइन? ल एउटा प्रश्न म राख्न चाहन्छु। अब ती सिंहदरबारदेखि लगायतका सम्पूर्ण कुराहरू छन्, ती रिफर्म कसरी गर्छ होला त अब यो आउँदो मान्छे? त्यसको उत्तर म चाहिँ दिन्न त, म दिएँ भने ठाउँमा पुगेपछि दिन्छु, अहिले दिन्न त मसँग छ है। त्यो मान्छेलाई म सोध्न चाहन्छु, पिस एन्ड सेक्युरिटी कसरी कायम गर्ने, होइन? र ती भौतिक संरचना जो ड्यामेज भयो त्यसलाई रिफर्म कसरी गर्ने, हाउ?
जस्तो मेयर साहब तपाईँले केही दिन अगाडि यो सुशीला कार्कीको नाम आउँदै गर्दा खुलेर समर्थन नगरेको कुरा आइरहेको थियो, तर अहिले अब चाहिँ सार्वजनिक रूपमा बोल्ने कि नबोल्ने भन्ने कुरा आउँछ, उहाँको समर्थन नगर्ने अब अहिले
प्रश्न। मैले त अहिले पनि गरेको छैन नि उहाँलाई, मैले त अहिले पनि गरेको छैन, अहिले पनि गरेको छैन, अहिले पनि अहिले पनि गरेको छैन मैले उहाँलाई। अब युथले चाह्यो भयो भने के भन्नु त मैले?
जस्तो
म त यता सुन्नु न, म त सुन्नु न, म त पिस एन्ड सेक्युरिटी होस् भन्न चाहन्छु। पिस एन्ड सेक्युरिटी होस्, युथले के चाहेको हो त्यो अनुसारको काम होस्। अब युथले चाहेको कुरा के थियो, अब त्यो कुरा धेरै नगरौँ, अब भयो, it's too late, too late.
जस्तो नि भोलि भोलि बन्ने मन्त्री परिषदमा चाहिँ तपाईँको नाम पनि पर्यो भने के गर्ने?
अब भोलि मैले हजुर
विशेष गरी श्रम मन्त्रालयमा।
होइन, जुनसुकै मन्त्रालय भए पनि उहाँको नेतृत्वमा तपाईँ जाने कि नजाने?
यस्तो छ, सुन्नु न, अब हेर्नुहोस् होइन, यो के अरे प्रश्नहरू एकदम एम्बिसियस प्रश्नहरू हुन्। म भनेको चाहिँ कुनै मन्त्री बन्ने भन्दा पनि मैले अघि पनि भने होइन, यो देशमा विदेशी हालिमुहाली नहोस् होइन, र यो देशलाई रिफर्म गर्नु परोस्, ल एन्ड अर्डर होस्, करप्सन नहोस् भन्ने होला होइन म्यान्डेट चाहिँ यो आन्दोलनको जस्तो लाग्यो होइन र, करप्सन नहोस् भन्ने कुराहरू होला, यस्तो खालको कुराहरू नहोस्, त्यसको लागि ग्यारेन्टी गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। अब त्यो को के बन्ने, मिनिस्टर बन्ने कि नबन्ने भन्ने त्यसको बारेमा त मैले खास त्यस्तो
जस्तो नि मेयर साहब, तपाईँले यो अन्तर्वार्ताको बिचमा लगभग 8-10 चोटि यो विदेशी हस्तक्षेप विदेशी हस्तक्षेप भन्दै गर्दाखेरि यो अलिकति शङ्काको हिसाबले त्यो खालको टिका टिप्पणी गर्दै गर्दाखेरि सुशीला कार्कीलाई चाहिँ काहीँ कतै त्यसरी नै बनाइँदैछ कि भन्ने आशंका हो।
एउटा प्रश्न चाहिँ म के राख्न चाहन्छु भने, हर्क साम्पाङ होइन, म एक्लो व्यक्ति होइन, मेरो हजारौँ लाखौँ समर्थक छन् होइन, कोही त होला नि त यो देशको होइन र, हर्क साम्पाङ कोही होइन त, होइन नि, केही त हो नि, हो सुन्नु, त्यो पनि हो, प्लस एउटा युवाले मन पराएको पात्र त हो नि त, वान अफ the characters होइन, loved by the youth generation भनेपछि त्यो व्यक्तिको प्रतिनिधिलाई पनि त्यहाँ जानु नदिने छलफलमा है, उहाँहरूको कुरा नसुन्ने भनिसकेपछि अब यहाँ चाहिँ के देखियो भन्दाखेरि मैले अघि भने फल्नाले गरिदिनुहोस् न भनेर रेकमेन्डेसनको आधारमा त्यहाँ गएको छ नाम होइन, तर जो मान्छे चाहिँ आफै म गर्छु भनेर आएको छ उसको चाहिँ कुरा सुनिँदैन।
तपाईँ त स्थानीय सरकार प्रमुख हो नि।